कालोलाई सेतो बनाउन खोजेको पनि होइन, जे सेतोलाई सेतो कालोलाई कालो मात्र भन्न खोजेको हो। र तपाईँहरूले पनि के कुरा स्वीकार्नु पर्यो भने यो प्रचण्डको परिवार, प्रचण्डको परिवार भन्ने जुन आवाज आइरहेको छ नि, यो आवाज आफैमा एउटा चाहिँ गलत छ। गलत किन छ भने
हेर्नुहोस् न, कुनै समय राणाकालमा राणाको चाहिँ छोराछोरी नाति जन्म्यो भने पनि जर्नेल हुन्थ्यो। अहिले नाति जर्नेल भयो, बसन्त शमशेर राणालाई अहिले हामी पनि भन्छौँ नि नाति जर्नेल।
राजाको त्यो राणाकालको त कुरै नगर्नु
त्यस्तै अब प्रचण्डको चाहिँ नातासँग जोडिएका सबै मालामाल हुने, अरू चाहिँ माओवादीहरू कहाँ छन् के छन् प्रचण्डलाई थाहा नहुने।
तपाईँ, यो राणाकालको धेरै इतिहासमा हामी नजाउँ। मेरो एउटा मात्र प्रश्न के छ भने हाम्रो राजतन्त्रवादीहरूलाई प्रश्न के छ भने के उहाँले आजको दिनमा एउटा जनजातिको छोरालाई के राजा स्वीकार्न तयार हुनुहुन्छ? के एउटा दलितको छोरालाई राजा स्वीकार्न तयार हुनुहुन्छ? हामीले उही राजाकै छोरालाई राजा स्वीकार्नु पर्ने किन त? हो, त्यो व्यवस्थाको खिलाफमा यो माओवादी पार्टी चाहिँ 10 वर्ष जनयुद्ध गरेर अहिले आएको हो र परिवर्तन पनि देशमा ठुलो परिवर्तन भएको छ र अहिले छ कमी कमजोरी पनि कतै कतै भएको होला। एउटै घरको परिवारभित्र त कमी कमजोरी हुन्छ भने त्यत्रो ठुलो पार्टीमा अलिअलि कमी कमजोरी हुनु भनेको यो ठुलो कुरा होइन। तर जुन कुरा विषयवस्तु तपाईँको अघि सुनसँग जोडेको कुरा थियो, माओवादीको नेतृत्वले त्यस्तो किसिमको कुनै गलत गरिएको छ भने छानबिन हुनुपर्छ र सही के हो गलत के हो त्यो बाहिर आउनुपर्छ। त्यो हाम्रो माग त्यही नै, हाम्रो भनाइ त्यही नै हो। यहाँ त तपाईँको काखा र पाखा भन्ने कुरा छँदै छैन। हाम्रो नेतृत्वले बारम्बार भनिराख्नु भएको छ, संसदको तपाईँको त्यत्रो रोस्टरमै उभिएर अध्यक्ष कमरेडले भनिसक्नु भएको छ कि कसैलाई पनि हामी छोड्नेवाला छैनौँ, सत्य तथ्यको हामी छानबिन गर्छौँ भनेर भनिराख्नु भएको छ होइन। भनेपछि तपाईँको अहिले माओवादीले जुन यो भ्रष्टाचार भट्टाभट तपाईँको चाहिँ जेलमा के अरे अनुसन्धानको गहिरामा ल्याउँदाखेरि के गलत भएको छ र? के तपाईँहरू आफै सोच्नुहोस् न त, यो गलत हो र? के भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नै दिनु राम्रो हो र? इतिहासमा अहिले नेपालको
होइन, गलत हो भनेर हामीले कहाँ भनेका छौँ र, तर आफ्नालाई जोगाउनु त भएन भन्ने मात्रै हाम्रो प्रश्न हो।
आफ्नालाई कहीँ पनि जोगाएको छैन, आफ्नाले गलत गरिएको छ भने छानबिन हुनुपर्छ, प्रमाण होस्, तथ्य होस्, आधार होस्। त्यत्तिकै आरोप त जसले जसलाई लगाउँदा पनि भइहाल्यो नि, मैले तपाईँलाई आरोप लगाउँदा भइहाल्यो नि होइन। प्रमाण हुनु पऱ्यो नि त, छानबिन गर्नलाई पनि केही न केही त प्रमाण हुनु पऱ्यो नि त।
तर हावा नचली पात हल्लिँदैन नि मान्यज्यू।
त्यो छोडिदिनुहोस्, त्यो हाम्रो एउटा नेपाली उखान टुक्का बाहेक केही पनि होइन, त्यतातिर नजानु। सत्य कुरामा आधारित भएर बोलौँ, हामी सत्य र तथ्यको पक्षमा बोलौँ। हामी भनेको एउटा युवा पुस्ता हो र तथ्य पक्षमा। हाम्रो नेतृत्वले गलत गरिएको छ भने आधार होस्, प्रमाण होस् र छानबिन होस्।
अब मान्यज्यू, तपाईँ अब जुम्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको सांसद, जुम्लाबाट जित्नु भएको प्रत्यक्ष निर्वाचित सांसदसँग तपाईँको टसल परिरहन्छ। अहिले चाहिँ सम्बन्ध कस्तो छ ज्ञानेन्द्र शाहीसँग?
ज्ञानेन्द्र, म क्यामेराको अगाडि उभिएँ कि तपाईँहरू ज्ञानेन्द्र शाहीको विषयमा सोध्नुहुन्छ? यो मैले नबुझेको कुरा।
होइन, एउटै ठाउँको सांसद के भइरहेछ, वैचारिक कुराहरू, त्यहाँको विकासका कुराहरू, त्यो त सोध्नु त स्वाभाविक हो नि।
अब विकासको कुरामा अब उहाँ अलिकति अहिले बिजी नै हुनुहुन्छ, अब कतैतिर अब उहाँको आफ्नो मिडिया च्यानल छ, युट्युबर छ होइन, उहाँको आफ्नो मिडिया छ, उहाँ अन्तर्वार्ता दिँदै उहाँ अब फोटो खिच्दैमा बिजी हुनुहुन्छ। म चाहिँ अहिले जिल्लाको समस्या, जनताको मुद्दा, त्यहाँको विकास, त्यहाँको हरेक चाहिँ भौगोलिक विकटताको इस्यु लिएर चाहिँ म अगाडि लागिरहेको छु। उहाँले के गरिराख्नु भएको छ त्यो उहाँलाई नै सोद्धा राम्रो होला। मलाई सोध्नुभयो भने तपाईँले मलाई कसरी थाहा हुन्छ उहाँ के गरिराख्नु भएको छ? उहाँले के गलत गरिराख्नु भएको छैन भन्नुहोस्, बरु त्यसलाई चाहिँ म सच्याइदिन्छु।
अझै पनि रिस राग छ है मनमा तपाईँको?
रिस राग केही पनि छैन, रिस राग केही पनि छैन। यो सामाजिक सञ्जालले बनाएको मात्र हो, कुनै पनि रिस राग छैन। सिर्फ यति मात्र हो कि जनतालाई, नेपाली सोझा जनतालाई कुनै पनि एङ्गलबाट चाहिँ भ्रम छर्न पाइँदैन, झुटो बोल्न पाइँदैन। जब जब नेपालमा चाहिँ तपाईँको चाहिँ सोझा जनतालाई भ्रम सिर्जना गर्ने कुनै पनि व्यक्तिले, चाहे त्यो ज्ञानेन्द्र शाही होस्, चाहे यो देशको राजा होस्, चाहे यो देशको प्रधानमन्त्री होस्, जोसुकै होस्, कसैले पनि भ्रम सिर्जना गर्ने काम गरियो भने त्यसको चिरफार हामी गर्छौँ। त्यसमा हामीले कसैले रोक्नेवाला छैनौँ।
हस्, समय दिनुभयो, धेरै धेरै।
Thank you.